हेलो साथीहरू, र आज चाहिँ मैले है तपाईहरु समक्ष एउटा लाइभ भिडियो लिएर आइरहेको छु हैन। अनि यो चाहिँ हो सर्फ एक्सेल है। यहाँ कराईमा चाहिँ मैले सर्फ एक्सेल लगाइसकेको छु हैन। अनि चाहिँ यो यसमा चाहिँ मैले रोटीमा हाल्ने सोडा पनि एड गरेँ अनि नुन एड गरेँ है। अनि मैले यसमा लेमन पनि एड गरेँ। अनि यसलाई मजाले निचोरेर है मैले त्यो लेमन ननिचोरेको चाहिँ त्यहाँनिर नै बोक्रासँग चाहिँ त्यहाँनिर मैले त्यसमै लगाइदिएँ हो। अनि चाहिँ मैले त्यसमा पानी एड गर्दैछु हैन। अनि यो चाहिँ किन भन्दा चाहिँ साथीहरू यो कराई चाहिँ एकदम कालो भइसकेको छ नि त भित्र हो, पुरा कस बसिसकेको छ। अनि यसलाई चाहिँ मैले पानी हालेर चाहिँ ग्यासमा पनि टेकाइसकेको छु है। र यसलाई चाहिँ उम्लिनु दिनुपर्छ हो साथीहरू। अन्त चाहिँ यो चाहिँ अब हामीले कति अब तेलमा है के के कुरोहरू फ्राई गर्छौँ है, त्यसको अब कसहरू जाँदैन नि त राम्रोसँगले, त्यही भएर चाहिँ मैले यो ट्राई गर्दैछु। र यहाँनिर उम्लिँदैछ पनि हेर्नुहोस् होला है। अनि यो मजाले उम्लिँदैछ गज गज गज। यसको त्यो सर्फ एक्सेलको यहाँ फिसहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ फेरि मैले बाहिर लिएर चाहिँ स्टिल झुटमा है अलिकति कालो साबुन लाएर चाहिँ मैले चाहिँ अब त्यहाँनिर त्यो कालोहरू जुन छ नि त्यसलाई चाहिँ अब घोर्छु होइन। अनि जान्छ कि जाँदैन मैले पनि हेरेको होइन, नेटमा हेरेर चाहिँ मैले जस्ट ट्राई मात्रै गरेको है। अनि तपाईँहरूलाई पनि म लाइभ देखाउँदैछु, तपाईँहरू पनि हेर्नुहोस् है। अन्त अब कस्तो हुन्छ। अनि यो कराई चाहिँ मैले आगोमा पनि टेकाउँछु नि त होइन, घरिघरि कोही बेला आगोतिर पनि गर्छु। अनि त्यो भएर चाहिँ अलिक निकै डढेको थियो हो, त्यही भएर त्यस्तो जाँदैन होला भनेर सोचिरहेको छु। र पनि जस्ट ट्राई है, ट्राई गर्दा त के जान्छ र होइन। अनि मैले त्यो आगोले अलिअलि डढेकोमा पनि मैले यस्तो छुरीहरूले होइन अलिअलि घोर्दैछु होइन। त्यो चाहिँ जान्छ जस्तो लागेन मलाई होइन। र पनि पुरा मैले त्यो तात्तातै हुन्छ नि अघि त्यो सर्फहरूको त्यो पानीमा तात्तातै गरेर चाहिँ स्टिल झुटले पुरा घोर्दैछु हो। यो घोट्नु चाहिँ मलाई पुरा टाइम लाग्दैछ हो साथीहरू। अन्त हेर्न सक्नुहुन्छ मैले स्पिड गरेको छु किनभने एकदमै लामो हुन्छ नि त्यो भिडियो चाहिँ। अनि त घोर्दैछु होइन, पुरा मलाई साह्रो पर्दैछ त्यो घोट्नु होइन। त्यस्तो सजिलो चाहिँ छैन रहेछ है। अब हामीले जुन भिडियोमा हेर्छौँ होइन, अब जस्ट उनीहरूले देखाउँछ है, अब एकछिनमै क्लिन भएको देखाउँछ नि त होइन, तर त्यस्तो चाहिँ नहुँदो रहेछ हो। अनि मैले चाहिँ अब पुरा घोर्दैछु, मेरो हात पनि दुखिसक्यो त्यो घोटेकोले गर्दा है। र पनि मैले पुरा घोर्दैछु त्यसलाई। अब फाइनल रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई पनि पुरा इच्छुक छ नि त होइन, तपाईँहरूलाई पनि अब हुन्छ। अनि यो चाहिँ अब हामी छोरी मान्छेलाई चाहिँ होइन भाँडाकुँडाहरू सफाइ राख्नु मन लाग्छ है। यो चाहिँ अब तेलहरूको कस चाहिँ हत्तपत्त जाँदैन नि त होइन, त्यही भएर अनि यो ट्राई गरेको। र मेरो चाहिँ घोट्दा घोट्दा यत्तिको भइसकेको छ। फेरि मैले घोट्नु स्टार्ट गरेँ साथीहरू है, पुरा घोट्दैछु है। तर जानु चाहिँ मजाले कसहरू पनि जाँदै थियो है। अनि हेर्नु सक्नुहुन्छ फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ साथीहरू। यसलाई चाहिँ मैले मजाले फेरि कालो साबुनले है मजाले मोलेर पानीले मजाले पखालिसकेको छु। अनि यहाँ घाममा सुकाउनु लागि लिएको छु। आगोले डढेको चाहिँ त्यति नजाँदो रहेछ होइन साथीहरू, तर तेलको कस त एकदम दामी जाँदो रहेछ है। तपाईँहरू पनि ट्राई गर्नुहोस् ल, र कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस् होला।